गान्धी सर, अब रवि लामिछानेमाथि अब भनौँ न विशेष गरी यो 2 महिना लामो अनुसन्धान गरेर 600 पृष्ठ लामो प्रतिवेदन सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाएको छ। यो उहाँमाथि चाहिँ सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटा अभियोग दर्ता गर्नका लागि कसुरमा अभियोग दर्ता गर्न सिफारिस गरेको छ क्यारे। यो सबै हेर्दाखेरि अब उहाँले सफाई पाउनु होला कि
सफाई पाउने या वा नपाउने भन्ने कुरा तपाईँले मैले विश्लेषण गरेर हुने कुरा होइन। त्यो मुद्दामा भएको अनुसन्धानबाट प्रहरीले प्रतिवेदन तयार गरिसकेको छ। त्यो प्रतिवेदनको आधारमा मुद्दा चलाउनको लागि केही सिफारिस गरिएको होला र त्यो सिफारिस गरेपछि अब सरकारी वकिलको चाहिँ घेरामा त्यो इस्यु रहेको छ र सरकारी वकिलले पनि अब 1 2 3 हिजो पनि म्याद थपियो, अब 3-4 दिनभित्रमा एउटा कुन कुन अभियोगमा मुद्दा दायर गर्ने हो, कुन कुन सजाय दाबी गर्ने माग गर्ला। उच्च स्तरीय संसदीय छानबिन समितिले जुन एउटा सिफारिस गरेको छ त्यसले एउटा महत्त्वपूर्ण पक्षलाई त्यसले चाहिँ उजागर गरेको छ।
के छ त्यस्तो महत्त्वपूर्ण?
त्यो महत्त्वपूर्ण पक्ष के भने जुन बेलामा त्यो छानबिन समिति गठन भयो त्यो बेलामा रवि लामिछाने गृहमन्त्रीजी हुनुहुन्थ्यो। उहाँ हुँदाहुँदै सूर्यदर्शन भनौँ, सुप्रिम सहकारी भनौँ, सहारा जो चितवन सबै ठाउँमा मुद्दा चलेर केही व्यक्तिहरूलाई मुद्दा पनि हालियो। त्यही मुद्दामा हालेर थुन्चेको बहस भएर कति मान्छे तारिखमा छन्, कतिमा थुना छन्। त्यही बिचमा कि त्यो सन्दर्भमा रवि लामिछानेको पनि नाम आयो। रवि लामिछाने पनि ठगीमा संलग्न छ है, उनलाई किन कारवाही गरेन, यहाँ पक्षपातपूर्ण भयो, उनी गृहमन्त्री भएकै कारणले उनलाई मुद्दा चलाइएन भनेर नेपाली कङ्ग्रेसलाई लगायत केही पार्टीहरूले संसदमा ठुलो विरोध गरेपछि धेरै छलफलपछि एउटा चाहिँ संसदीय छानबिन समिति गठन भएको सबै प्रतिनिधि बसेका छन्।
तर मैले तपाईँलाई सिधै प्रश्न गरेँ, त्यसो भएदेखि तपाईँले अब यो अदालतको विषय अदालतले फाइनल गर्ने कुरा भयो होइन, तर उहाँले चाहिँ ममाथि एक किसिमको षड्यन्त्र भयो, यो कथा रचियो भनेर उहाँले भन्दै गर्दाखेरि तपाईँ चाहिँ के देख्नुहुन्छ? उहाँमाथि के षड्यन्त्र भएको छ या कानुनी प्रक्रिया अघि बढेको हो यो?
अहिले गुरुजीले नै भनेअनुसार चाहिँ अनुसन्धान गर्न पाउने कानुनी अधिकार सबैलाई छ। अभियोगमा जाहेरी परिसकेपछि पुरा पूरक जाहेरी परेको हुनाले अनुसन्धान आफैमा प्रोसे अब ऊ चाहिँ के अरे चाहिँ प्रतिशोधपूर्ण भन्नु मिल्दैन। तर एउटा कुरा तपाईँले भन्दा भन्दै काट्नुभयो, त्यो सरकार उच्च स्तरीय छानबिन समितिले एउटा कुरा त पुष्टि गरिदियो नि। 3 महिनाको छानबिनपछि के कुरा देख्यो भने रवि लामिछानेजीले सहकारीबाट ऋण लिएको, सहकारीमा ऋण लिन कुनै सहकारी मेम्बर बनेको र उहाँले सहकारीबाट ऋण लिएर चेक काटेर त्यो सहकारीको ऋणको पैसा गोर्खा मिडिया नेटवर्कमा ल्याएको कुरा चाहिँ कहीँ पुष्टि हुन सकेन। त्यसै सरकार पक्कै म भन्नु
तर यो के अरे प्रहरीको चाहिँ अनुसन्धानले तीनवटै जुन एउटा चाहिँ अभियोगमा चाहिँ मुद्दा दर्ता गर्ने या चाहिँ त्यसलाई प्रोसिजर अगाडि बढाउनु भनेर भन्यो नि त, जस्तो सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण,
अब एउटा चाहिँ सङ्गठित अपराध भनेको के छ भने कुनै 2, 3 वा 3 भन्दा बढी व्यक्ति मिलेर 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने कुनै कसुरमा यदि मिलेको भने सङ्गठित अपराध हुन्छ तिनजना। तर सङ्गठित अपराधको यसको लागि सन्दर्भमा हुन चाहिँ यसमा चाहिँ जुन सहकारी ठगीको एउटा पुष्टि त हुनु पऱ्यो। मैले भन्दै थिएँ उहाँलाई सहकारी ठगी चाहिँ संसदीय छानबिन समितिले देखेन। देख्यो के त भन्दाखेरि सहकारीमा उहाँले प्रत्यक्ष संलग्न देखेन, तर सहकारीबाट आएको पैसा घुमरपाटबाट आएर गोर्खा मिडियामा आइसकेको हुनाले त्यो सहकारीको पैसा गोर्खा मिडियामा मार्फत हुँदै आउँदा त्यो दुरुपयोग गरेको रकमको हकमा प्रचलित कानुन बमोजिम कारवाही र चाहिँ यो अनुसन्धान गर्नु भनेको हुनाले तर त्यो अनुसार सिफारिस गर्यो। त्यो भन्नु खोजेको किन कम्पनी ल लगायत अरू नेगोसिएबल इन्स्ट्रुमेन्ट त्यो भएको हुनाले अहिले प्रतिशोध भन्न एउटा खालि तपाईँले सोधेँ, प्रतिशोध भन्ने एउटा कुरा होला।
त्यहाँ पनि म पुग्छु। ठिक छ, म अलिकतिलाई तपाईँलाई प्रश्न पार्ने मौका दिन्छु।
प्रतिशोध भन्ने कुरा तपाईँले भनेर या मैले नभनेर प्रतिशोध हुने वा होइन, प्रतिशोध हुने वा होइन भनेको कसरी अनुसन्धान गरेको छ।